घर परिवारको चाहिँ सकेसम्म केही न केही सरकारी जागिर खाइदिए हुन्थ्यो, या लाउरे पनि मैले त्यतिखेर ट्राई गरेको सो भइनँ। That means मैले केही समयलाई टाइम दिएँ, टाइम लिन्छु भनेपछि त्यहाँ त स्किलको कुरा आयो नि। सुरुमा मलाई मोमो चाहिँ आउँथ्यो बनाउन, कहिलेकाहीँ फ्याट्ट कलेजको मान्छे आइदिने क्या, त्यहाँनिर गाह्रो भयो मलाई चाहिँ। एक वर्ष जस्तो काम गरिसकेपछि छुट्टी मागेको दिनु भएन। पछि ब्याक टु हुँदाखेरि चाहिँ मैले नर्लिङमा अफर पाएको थिएँ क्या। द्वारिका होटलको विनोद सर हुनुहुन्थ्यो, उहाँलाई देख्ने बित्तिकै होइन म त यो फिल्डमा भोलि उहाँ जस्तै हुने हो, किनकि फ्युचरसम्म सेफ्सको त्यही हो कि हामीले हिजोको जुन मेहनत छ, आजको मेहनत यसले भोलि हामीलाई केही न केही दिन्छ भन्ने नै हो। चाइनिज, इन्डियन, मलयालम डिसवासर चाहिँ हाम्रो फेरि यताबाट मलयालम परेको थियो क्या, हामीले त बाहिर गएर सिकायो हो नि त। गभर्मेन्टमा चेकिङ आउँछ, खाद्यान्न आउँछ। सो यहाँ नेपालमा कहाँ छ त? लगभग मसँग 200-300 भाइ बहिनी त्यो हाम्रै घरकै छन्। सुरुमा इन्भेस्ट गर्नु जरुरी छ, त्यो पनि पैसा तिरेर होइन, हामीसँग काम गरेर फ्रीमा सिक्न पाएको छौँ। यदि भ्यालु भएन भने फिल्ड चेन्ज गर्ने भए गरिहाल्ने, तर जुनै फिल्डमा गए पनि कन्सिस्टेन्सी, कन्सिस्टेन्सी, कन्सिस्टेन्सी यही नै हो। अहिले पनि 1 लाख पेमेन्ट लिँदैन भने त किन गर्नु त काम?
नमस्कार, the voice of सेफको पोडकास्टमा तपाईँहरूले विभिन्न सेफहरू जसले स्वदेशमा विदेशमा नाम राख्नुभएको छ, देशका दिग्गज सेफहरू जसको दुःख सुख र सफलताको प्रेरणाबाट तपाईँहरूलाई केही सिक्ने मौका पनि बन्न सक्छ। हामीसँग जोडेर रहनुहोला। आज हामीसँग हुनुहुन्छ युवा सेफ भरत सुनुवार। 15 वर्ष राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुभव सँगालिसक्नुभएका, चारवटा थकालीको ब्रान्च हेड भएर काम गरिरहनुभएका, स्वदेशमा लामो अनुभव सँगालेर स्वदेशमै केही गर्नुपर्छ भनेर फर्किएर तपाईँ हामी हाम्रा भाइ बहिनीहरूलाई मोटिभेसन गर्ने, काम सिकाएर प्रेरित गर्ने युवा सेफ जसको हातमा कला र घाँटीमा गला पनि छ, उहाँसँग थकाली खानाका विषयवस्तुमा विदेशमा काम गर्दाका रमाइला प्रसङ्गहरू पनि कुराकानी गर्नेछौँ। साथै नेपाली खाना अन्तर्राष्ट्रिय स्तरमा जान सक्छ कि सक्दैन भन्ने यस्ता विषयवस्तु लिएर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सेफ नमस्कार।
नमस्ते सेफ।
यो बाटो खोज्न गाह्रो भयो नराटी भन्नुहोस् त।
मलाई खासै गाह्रो भएन, किनकि म यो एरियामा धेरै वर्षदेखि, 4-5 वर्षदेखि काम गर्छु र पहिला पनि म यो बाटो हिँडिराखेको भएर पाटन ढोकासम्म सजिलै आइपुगेँ। त्यसपछि हजुरले सहयोग गर्नुभयो।
भनेपछि पहिले एम्बर्समा काम गरेको भएर तपाईँलाई एकदम सजिलो भयो।
हजुर हजुर, यो एरियामा चाहिँ एम्बर्स प्लस अब यहाँ यता हाम्रो नजिकै एउटा प्रोडक्सन किचन पनि थियो पाङ्रा एक्सप्रेसको, त्यतिखेर मलाई नजिक भएछ।
ओहो, याद आयो, पुरानो कुरा याद आयो। पाङ्रा एक्सप्रेस एम्बर्स भन्ने बित्तिकै कस्तो राम्रो थियो एम्बर्स, त्यो छुट्टै प्रकारको एउटा आम्बियन्स भएको थियो है त्यो टाइममा।
त्यो समयमा जस्तो आजभन्दा 5-7 वर्ष अगाडि जुन एउटा कन्टिनेन्टल खानाहरू बेच्नेमा एउटा राम्रो रेस्टुरेन्ट थियो, त्यो चाहिँ हाम्रो यता द्वारिकाको अर्जुन गिरी सरहरूले सेटअप गर्नुभएको थियो। त्यो भएर चाहिँ एक यो ललितपुर एरियाको त्यो समयको चाहिँ एकदम फाइन डाइनिङमा एम्बर्स नम्बर 1 2मै आउँथ्यो।
नम्बर वानमै आउँथ्यो आउँथ्यो आउँथ्यो। धेरै साथीहरूलाई थाहा छ सेफ भरत सुनुवार लामो समयदेखि सेफमा जमेर बस्नु भएको छ, कहाँ कहाँ काम गर्नुभएको छ थाहा छ, तर धेरैलाई थाहा छैन तपाईँ कहाँबाट हुनुहुन्छ?
म चाहिँ अब एक्चुअली म चाहिँ रामेछापबाट हो।
हजुर।
होइन, मेरो चाहिँ अब घर चाहिँ रामेछाप हो, तर म धेरै समयदेखि चाहिँ यता नै छु। जस्तो मैले एसएलसी पास गरेर पढाइ र प्रसङ्गको क्रममा यता आइसकेपछि चाहिँ मैले उता रामेछापबाट चाहिँ लगभग 10-12 वर्ष भयो म यता नै छु। तर त्यो समयदेखि म यही हाम्रो हस्पिटालिटी फिल्डमै छु फेरि।
रामेछापबाट भनेपछि अलिकति टाढा भयो, उपत्यकाबाट टाढै त धेरै घन्टा लाग्ने त होइन, तर झट्ट हेर्दा हामीले देख्दाखेरि अलिकति टाढै जस्तो लाग्छ, यो उपत्यकावासीले थोरै टाढा देख्छ। एसएलसी सकेपछि के प्लान थियो अथवा परिवारले जाऊ बाबु होटलमा राम्रो हुन्छ भन्नुभयो अथवा गाउँको कसै दाजुभाइलाई फलो गरेर आउनुभएको थियो, के गरेर आउनुभयो तपाईँ?
होइन, त्यस्तो छ मेरो चाहिँ कस्तो भन्दाखेरि एसएलसी पास गरिसकेपछि सम्मको त्यहाँ हाम्रो एरियाको चाहिँ कस्तो हुन्छ भने हाम्रो यो कल्चरमा चाहिँ हाम्रो समुदायतिर सकेसम्म लाउरे भिड्ने, अनि त्यसपछि कि ए हाम्रो गभर्मेन्टको जबमा गर्ने। अब हामी चाहिँ यता एसएलसी आइसकेपछि केही न केही जब गर्नुपर्छ भन्ने प्रसङ्गमा धेरै कुराहरू गरियो। त्यो प्रसङ्गमा चाहिँ जस्तो अब होटलमा काम गर्दाखेरि चाहिँ सुरुमा मैले सर्भिसबाट सुरु गरेँ हो। सो कलेज
मैले पनि सर्भिसबाट सुरु गरेँ।
सो म चाहिँ पहिला जस्तो के थियो भन्दाखेरि कलेज पढ्थेँ, कलेज पढ्दाखेरि अब केही न केही कलेज पढ्नेलाई चाहिँ सर्भिसमै रिफर हुन्छ नि त। त्यो हिसाबले। तर मेरो अलिकति कस्तो थियो भन्दा सुरुमा मलाई मोमो चाहिँ आउँथ्यो बनाउन। सो मेरो हात फास्ट पनि चल्ने थियो। सो त्यतिखेर त्यहाँको एकजना सेफ हुनुहुन्थ्यो यता चाइनिज रेस्टुरेन्टको। सो उहाँले मलाई यता किचनमा रिफर गर्नुभयो। सो बिजी समय अब कहिलेकाहीँ गएर सहयोग गर्ने, खाली समय पनि गएर म चाहिँ बस्दिनँ थिएँ, बाहिर गएर भित्र गएर किचनलाई सहयोग गर्ने। सो उहाँले भित्रै हेल्परमा मलाई रिफर गर्नुभयो। सो एक वर्ष जस्तो काम गरिसकेपछि छुट्टी मागेको दिनु भएन। अनि छोडेर जाँदाखेरि पछि ब्याक टु हुँदाखेरि चाहिँ मैले नर्लिङमा अफर पाएको थिएँ क्या। सो नर्लिङमा पाइसकेपछि मैले धेरै कुराहरू सिक्ने र त्यहाँबाट चाहिँ मैले करियरै बनाएँ। सो त्योभन्दा अगाडिसम्म चाहिँ जस्ट मैले पढ्दैछु, मेरो चाहिँ यो हस्पिटालिटी फिल्ड भन्ने चाहिँ म काम मात्रै गर्ने हो, पैसा कमाउने हो, त्यति थियो। तर जब म नर्लिङ गइसकेपछि चाहिँ होइन, यो साइडमा यो फिल्डमा गर्न सकिन्छ भन्ने भयो। अनि त्यसपछि चाहिँ मैले मेरो करियरलाई बढाएको मैले।
तर आमा बुवाको इच्छा चाहिँ पक्कै पनि तपाईँ लाहुरे भएको अथवा सरकारी नोकरी गएको हेर्न चाहनुहुन्थ्यो, उहाँको इच्छा त्यस्तो जस्तो लाग्छ मलाई।
हो, जस्तो घर परिवारको चाहिँ सकेसम्म केही न केही सरकारी जागिर खाइदिए हुन्थ्यो या लाहुरे पनि मैले त्यतिखेर ट्राई गरेको, सो भइनँ। सो उहाँको सकेसम्म भइदिए राम्रो हुन्थ्यो भन्ने थियो। तर नहुँदा पनि अहिले चाहिँ खुसी हुनुहुन्छ उहाँहरू। अहिले त सम्भव मेरो मम्मी बाबा त हुनुहुन्न र पनि खुसी हुन्छ, मेरो समग्र परिवारले सपोर्ट गर्नुहुन्छ, राम्रो छ यो फिल्डमा पनि, किनकि उहाँहरूले देख्नुभयो।
हजुर, कुनमा भेट्नु भएको थियो? आर्मीमा, पुलिसमा, केमा भेट्नु भएको थियो?
त्यतिखेर चाहिँ कस्तो थियो भन्दा अहिले चाहिँ त्यतिखेर चाहिँ सिङ्गापुर र पुलिस एकैचोटि भिड्न पाइन्थ्यो। सो पहिला यता जिसीमा भरेर चाहिँ ब्रिटिसमा भर्ने, त्यसपछि चाहिँ त्यहाँ फेल भयो भने फेरि यता सिङ्गापुरमा ट्राई गर्न पाइन्थ्यो क्या। सो मैले फर्स्ट राउन्ड दुइटामै गरेँ, सेकेन्ड राउन्ड मैले खालि यता सिङ्गापुर पुलिसमा भर्दा पनि त्यतिखेर पनि भइनँ, किनकि फेरि कस्तो भन्दाखेरि मैले काम चाहिँ छोडेको थिइनँ। सो यता पार्टीहरू हुने, ठुलो हुने, अब नर्लिङ रिसोर्टमा ठुलो तपाईँको 400, 500, 1500सम्म इभेन्ट हुने। सो त्यता बिजी भएर यता पनि एकदम क्वालिटी अफ टाइम गएन, यता पनि गएन। सो यो फिल्डले चाहिँ फेरि के गर्यो, पछि मलाई रिटर्न दियो। सो यो फिल्डलाई चाहिँ अब राम्रो पनि भयो मलाई।
पढ्नुमा कस्तो हुनुहुन्थ्यो तपाईँ? किनभने यस्तो राम्रो मिठो बोल्नुहुन्छ, तपाईँले बोलेको कुरा सुनिरहँ जस्तो लाग्छ। पढाइमा कस्तो हुनुहुन्थ्यो?
पढाइमा चाहिँ म अलिकति विक नै हो। सो म जतिखेरसम्म एसएलसी सकेर आएँ, सो एसएलसी पनि हुन चाहिँ मैले फर्स्ट डिभिजन ल्याएको हो। तर हाम्रो चाहिँ के थियो भन्दाखेरि
फर्स्ट डिभिजनलाई विक भन्नुहुन्छ?
होइन, त्यतिखेर कस्तो थियो भन्दाखेरि हाम्रो जस्तो त्यो ठाउँमा चाहिँ फर्स्टचोटि कस्तो भएको थियो भन्दाखेरि अब नेपाली राम्रो आउने, सो हाम्रो गाउँबाट आएको जुन अलिकति पाहाडबाट आउनुहुन्छ या कोही कस्तो छ भने हाम्रो चाहिँ इङ्ग्लिस विक हुने हो। सो बेसिकली यतापट्टि के हुने भन्दाखेरि हाम्रो इङ्ग्लिसमा अलिकति विक भइसकेपछि हाम्रो धेरै कुराहरू सानो ठाउँमा त इङ्ग्लिस त्यति नचाहिने। यता नर्लिङ गइसकेपछि त्यहाँ चाहिँ सेफहरू राम्रो राम्रो हुन्थ्यो। सो विदेश गएर काम गरेर आउनुभएको सेफ, उहाँहरूको सबैको एसओपीहरू राम्रो हुने, इङ्ग्लिस सिस्टम युज हुने। सो इङ्ग्लिसका कुराहरू जस्तो सामग्रीहरू पनि इङ्ग्लिसबाटै लेखेर राख्ने प्रोसेसहरू मेथडहरू त्यहाँ थियो। सो मलाई अलिकति गाह्रो भयो। सो म त्यो च्यालेन्जसँग होइन, म यो फिल्डलाई नै हो, किनकि मैले त्यहाँ सेफ देख्दाखेरि पहिला हुनुहुन्थ्यो, मलाई त्यहाँनिर एउटा सुरुमा चान्स दिने सेफको नाम त लिनै पऱ्यो। उहाँ चाहिँ हुनुहुन्थ्यो जस्तो अनिल श्रेष्ठ सेफ। सो उहाँले मलाई ब्रेक दिनुभयो। अनि त्यहाँबाट काम गर्दै जाँदाखेरि चाहिँ यो फिल्डलाई मैले करियर बनाउँछु। सो यता फ्यामिलीले त सपोर्ट अरूमा गर्नुभए पनि यो फिल्डमा पनि, तर उहाँहरूलाई सुरुमा नलाग्ने कि होइन हस्पिटल फिल्डमा पनि राम्रो छ, लाखौँ रुपियाँ कमाउन सकिन्छ भन्दा होइन होला, किनकि त्यो हुन्छ त्यो टाइममा। सो यो 5-7 वर्षदेखि 10 वर्षदेखि यता त्यो सोच्ने तरिका फरक भइसकेको छ। किनकि हाम्रो धेरै राम्रो ठुल्ठुला सेफहरू हुनुहुन्छ होइन, डिजिटल प्लेटफर्म भयो, मान्छेले हेर्न सक्ने भयो, त्यो समय त्यो थिएन। अनि अहिले चाहिँ उहाँहरूले जे हुनुहुन्छ खुसी हुनुहुन्छ मेरो काम देखेर।
तपाईँको पोटेन्सियल देखेर तपाईँलाई वेट स्टाफबाट किचनमा सजेस्ट गरेर तपाईँ यता आउनुभयो।
हजुर।
तपाईँ खुसी हुनुहुन्थ्यो हुन्थेन? किनभने सर्भिस पनि त संसारभरि मानिने पेसाको रूपमा वेट स्टाफलाई पनि इज्जत त्यत्तिकै छ, पैसा त्यत्तिकै छ, टिप्स त्यत्तिकै छ। टिप्स पाइरहेको मान्छेले टिप्सै नआउने ठाउँमा तपाईँलाई कसरी ट्विस्ट गराउनु भयो?
त्यो चाहिँ यस्तो थियो, मैले किन भन्दाखेरि जस्तो बाहिर के हुने भन्दा म कलेजको, सो कलेजमा धेरै साथीहरू हुनुहुन्थ्यो। अब पढ्न गयो, फेरि यता ब्याक टु काममा आयो। सो कहिलेकाहीँ फ्याट्ट कलेजको मान्छे आइदिने क्या साथीहरू सर्भिस गर्दाखेरि।
ओहो।
सो त्यहाँनिर गाह्रो भयो मलाई चाहिँ। कहिलेकाहीँ बाहिर बस्यो राम्रो छ, टिप्स टिप्स पनि कमायो भने सजिलो काम पनि, तर भित्र भयो भने चाहिँ फेरि एउटा के छ भन्दा त्यहाँ चाहिँ आफ्नो खुसीले होइन भित्रै एउटा ठाउँ एरियाभित्र काम गर्न पाइयो भनेको बेला टक्क खाना कहिलेकाहीँ हामीले खाना पनि पाइन्छ। किचनको चाहिँ त्यो एउटा फाइदा पोइन्ट हो। सो बाहिर टिप्स हुन्छ फेरि त्यो त्यहाँ थियो। तर मलाई चाहिँ के भन्दाखेरि बाहिर भन्दा पनि जस्तो प्रोडक्सनमा चाहिँ के भन्दाखेरि यो स्किल भयो, किनकि मैले मोमो बनाउँदा पनि या कुनै त्यहाँभित्र गएर स्प्रिङ रोल बनाउँदा पनि मलाई 5 दिन लाग्ने भयो। That means मैले केही समयलाई टाइम दिएँ, टाइम लिन्छु भनेपछि त्यहाँ त स्किलको कुरा आयो नि। त सर्भिसमा त आज गयो, आजै सर्भिस गरौँ भन्छ, भोलि प्लेटमा जानुपर्ने भयो। काम नराम्रो होइन, त्यो पनि राम्रो छ, पैसा आइरहेछ, तर पनि यो भनेको चाहिँ स्किल रहेछ। सो अर्को ठाउँमा जाँदा पनि के हुने भयो भन्दाखेरि सो भ्यालु भन्दा पनि स्कुल, त्यहाँ त स्किलको भ्यालु हुने भयो नि त, भ्यालुको त स्किल्सको भ्यालु हुने भयो भन्दाखेरि म प्रोडक्सनमा गएको त्यतिखेर हाम्रो यो द्वारिका होटलको विनोद सर हुनुहुन्थ्यो, अहिले त उता अमेरिकामा हुनुहुन्छ होइन, रारा रेस्टुरेन्ट खोलेर बस्नु भएको छ। उहाँले धेरै सपोर्ट गर्नुभयो। यहाँ तपाईँको द्वारिकामा लिएर काम गर्न दिनुभयो, कैसर क्याफेमा उहाँले विभिन्न ठाउँमा उहाँले देखाइसकेपछि उहाँलाई देख्ने बित्तिकै होइन म त यो फिल्डमा भोलि उहाँ जस्तै हुने हो, नभनौँला तर कोसिस गर्ने हो भनेर मेरो चाहिँ एउटा कोसिस चाहिँ जहिले पनि रहन्छ।
भनेपछि ती साथीहरूलाई तपाईँले thank you भन्नुहुन्छ हुँदैन? तपाईँले सर्भिस गरिरहेको बेला आएका साथीहरू तिनीहरू आइदिएर तपाईँ सर्भिस छोडेर किचनमा छिर्न मोटिभेट पनि हुनुभयो, स्किल ज्यादा किचनमा देख्नुभयो। ती साथीहरूलाई भेट्नु चाहिँ हुँदैन तपाईँले सर्भिस गरिरहेको बेला खाना आउने साथीहरूलाई अहिले?
सर्भिस गर्ने साथीहरू भेट हुन्छ, अहिले प्रायः त यहाँ छैन मेरो साथीहरू, कोही बाहिर गइसक्यो, कोही यसै, कोही एउटा धुलीखेलमा रिसोर्टै खोलेर बस्नु भएको छ होइन। भेट हुन्छ, कुरा हुन्छ, तर उनीहरू चाहिँ के छ भन्दाखेरि कसैको चाहिँ के छ भन्दाखेरि उहाँहरूले देख्नुहुन्छ। सो यो जुन हाम्रो एउटा सेफ्सको जुन एउटा उहाँले गरे मैले गरिराखेको काम देख्नुहुन्छ नि, उहाँहरूले त्यही यस्तो पो भयो होइन, उहाँहरूले दुई पाँच पैसा कमाउनु भएको छ, बढी नै कमाउनु भएको होला, तर पनि जस्तो एउटा सेफ भरत भन्दा मलाई अहिले एक किसिमले मान्छेले एउटा नोट त गर्छ, मान्छेले पोइन्ट त गर्छ, त्यो हिसाबले उहाँहरूले के गर्नुभएको छ भन्दाखेरि होइन म पनि सिक्न आउँछु तिमीसँग अहिले भन्छ क्या मलाई। त्यो खुसी लाग्छ कि उनीहरूले हजुर पैसा कमाए पनि याद त गरिराखेको रहेछ कि अझै पनि मलाई मेसेज पठाउँदा कति कुनै ठाउँमा चाहिँ उनीहरूले केही गर्नु पऱ्यो, आइदिनु पऱ्यो यार, हेरिदिनु पऱ्यो, त्यो खुसी लाग्छ क्या त्यो, किनकि पैसाले पनि नहुने रहेछ उनीहरूलाई। सो यो हामीले स्किलले पनि, किनकि फ्युचरसम्म सेफ्सको त्यही हो कि हामीले हिजोको जुन मेहनत छ, आजको मेहनत, यसले भोलि हामीलाई केही न केही दिन्छ भन्ने नै हो।
पढाइ कन्टिन्यू गर्नुभयो कि छोडिदिनु भयो? अब एसएलसी पछि काममा हात हालिहाल्नुभयो अथवा सर्भिस गर्दै पढ्नु पनि भयो कि कन्टिन्यू गर्नुभयो कि डिसकन्टिन्यू गर्नुभयो?
होइन, मैले पढाइ चाहिँ यस्तो गरेँ, पढाइ चाहिँ तपाईँको त्यो जुन सुरुमा मैले मेरो ब्रेक फर्स्ट भनेको यता नर्लिङमा पाएँ, यता रेस्टुरेन्टमा गर्दा गर्दै मैले नर्लिङमा पाइसकेपछि मैले धेरै सेफहरू देखेँ। उहाँहरू कोही एकदम खतरै मान्छे होइन, तपाईँको एकदम ट्यालेन्ट पनि हेर्दा मन्त्री हुनुपर्ने खालको मान्छे क्या, बोल्न पनि त्यत्तिकै पोख्त मान्छे, ट्यालेन्ट त्यस्तै होइन, तपाईँको सबै ठिक छ, फेरि काठमाडौँमै घर हुने मान्छे। अब हामीलाई के लाग्छ होइन, ऱ्यान्डमली काठमाडौँमा घर हुने मान्छे काम गर्नुपर्छ र भन्ने लाग्छ नि। फेरि विदेशमा 5-7 वर्ष गरेर आउनु भएको छ, दसौँ वर्ष विदेश गरेको हुनु, 10 वर्ष पनि आएर गएर फेरि काम गर्ने, फेरि यसो सोच्दाखेरि तर स्किल त फेरि अपडेट भइराखेको हुँदो रहेछ नि, उहाँहरूको अपग्रेड भइराख्नु हुँदो रहेछ। त्यो हुँदाखेरि पढाइलाई पनि मैले के गरेँ, मर्निङमा मेरो कलेज त बिहानै हुन्छ होइन, 6 to 10 थियो, इभिनिङ ड्युटी गर्थेँ। सो मैले ब्याचलरसम्म चाहिँ गरेँ, त्यसपछि चाहिँ मैले ड्रप गरेँ।
भनेपछि
बाहिर गइयो, अब बाहिर यो मिडल इस्टतिर गइयो, त्यसपछि मैले ड्रप गरेँ।
तपाईँले स्टार्ट 15 वर्ष 16 वर्ष अगाडि काम सुरुवात गर्दा र अहिले तपाईँ आफै नै इन्चार्ज भएर, सिनियर भएर, मेन सेफ भएर काम गर्दा तपाईँलाई ती व्यक्तिहरूले गर्ने व्यवहार र तपाईँले अहिले ती भाइ बहिनीहरूलाई गर्ने व्यवहारमा फरक कस्तो छ?
फरक कस्तो छ भन्दाखेरि अब हामी सिक्दाखेरि चाहिँ त हामी जस्तो यो डिजिटल जमाना थिएन। सो हामीले सिक्दा चाहिँ के थियो भन्दाखेरि त्यतिखेर यस्तो मोबाइलहरूको धेरै हुन त म धेरै पुरानो मान्छे त होइन, त्यही 10-15 वर्ष भयो, तर पनि त्यतिखेर एउटा जुन नोकिया फोन एउटा जुन अहिले हेर्दाखेरि त्यो जुन अब नोकिया फोन आउने जाने मात्रै हुन्थ्यो, त्यस्तो फोटो क्लिक गर्ने भिडियो बनाउने भन्ने हुँदैन थियो। सो सबै ह्यान्ड राइटिङ हो। म चाहिँ कुनै सेफले बनाउनु भयो भने के गर्ने भन्दाखेरि अब फोटो खिच्ने समय त छैन, मलाई त्यतिखेर लाग्छ अझै पनि धेरै कुराहरू खानाहरू टक्क नोटबुक लिने, पेन लिने, टक्क बनाउने, बनाएर पिक्चर बनाउने, अनि यसमा यो जान्छ यो जान्छ नाम दिने, अनि आफूले नै त्यसलाई एकदम त्यसलाई चाहिँ रिनोटिस गर्ने, पढ्ने, त्यसलाई चाहिँ एकदम अध्ययन गर्ने, त्यसरी मैले आफूलाई अपडेट गरेँ। अब त्यतिखेरको सेफहरू पनि राम्रो हुनुहुन्थ्यो, त्यतिखेर मुखले भरभरले भन्ने भयो। सो अहिलेको चाहिँ के छ भन्दा हामीले चाहिँ उनीहरूले चाहिँ रेकर्ड गर्न सक्छ। सो उनीहरूले हामीलाई चाहिँ तपाईँको फलो गरेर फेरि हाम्रो पेजमा गएर पनि हेर्न सक्छ उनीहरूले। सो त्यो फरक छ।
ट्रेनिङ गर्नुभएको, कुनै फर्मल ट्रेनिङ लिनुभएको?
मैले लिएँ। जस्तो मैले जब मैले चाहिँ तपाईँको त्यो कलेज जस्तो मैले भनिहालेँ हजुरलाई, मैले त्यो ठुल्ठुला सेफहरू देख्ने बित्तिकै के गर्ने भन्दाखेरि बिएचएम त गरे होइन त्यतिखेर म, किनकि कलेज अलरेडी मैले यता कलेज पढिसकेको थिएँ। सो यतिले नपुग्ने रहेछ, मैले हजुरलाई भने नि, त्यहाँ जुन यता रेस्टुरेन्टमा गएँ भने त ठुल्ठुला सेफहरू हुन्थ्यो, उहाँहरूको एसओपी हुन्थ्यो, उहाँहरूको त्यो डिस्क्रिप्सन हेऱ्यो भने त्यो वर्डै उच्चारण गर्न नसक्ने खालको क्या, त्यस्तो हुने। त्यसपछि मैले तपाईँको सिटिभिटीबाट डिप्लोमा गरेँ, त्यसपछि मैले कम्प्युटर क्लासहरू गरेँ। सो आफूलाई बिस्तारै बिस्तारै, तर मैले यता जब छोडेको छैन, कलेज छोडेको छैन, पार्ट टाइममा चाहिँ मैले त्यो आफूलाई चाहिने टुल्सहरू, इक्विपमेन्ट्सहरू चाहिँ एडिसनल जोड्दै गएको छु क्या। त्यसपछि बिस्तारै बिस्तारै सो अहिले आएर चाहिँ अझै पनि म त्यही गर्दै गर्छु, म काम गर्छु। सो मर्निङमा अफमा म केही न केही चाहिँ गरिराखेकै हुन्छु।
तपाईँ विदेश पनि जानुभयो, नेपाली सेफसँग के छैन जुन विदेशी सेफहरूसँग छ? तपाईँले त्यहाँ पनि एक्सपोजर राम्रो पाउनु भएको छ, राम्रो स्यालेरी पनि हेर्नुभयो, नेपालमा त्यस्तो स्यालेरी पनि छैन। हामी नेपाली सेफहरूमा के कुराको कमी देख्नुहुन्छ?
नेपाली सेफमा कमी त छँदै छैन, तर के हो भन्दाखेरि हाम्रो चाहिँ अस्ति हाम्रो श्याम लामा सरले पनि भन्नुभएको थियो क्या, सेफले भन्नुभएको थियो, मैले हेरेको थिएँ हजुरको पोडकास्ट, जुन यो गभर्मेन्टको सेफको यो एउटा इन्भेस्टरको भन्नुहुन्छ नि, यहाँ चाहिँ एक्चुअली के छ भन्दाखेरि बोथ पार्टी सेफ छैन। जस्तो अब यो सेफले के छ भन्दा फ्युचर सिक्योर नदेखेर नै त बाहिरतिर गएको हो त्यो, किन भन्दा गभर्मेन्टको साइडबाट पनि छ, इन्भेस्टर पनि छ। सो राम्रो इन्भेस्टर पनि के छ भन्दा उहाँहरू पनि सेफ छैन, किनकि कुनै पनि अब जस्तो मानौँ सेफहरूलाई भन्यौँ या तपाईँको अब हायर पोजिसनको मान्छेलाई इन्भेस्ट गर्नु पऱ्यो भने उसले पनि त लङ टर्म त छैन नि त, यहाँ विदेश जस्तो छैन। विदेशमा चाहिँ बोथपट्टि नै बोथ साथी के छ स्ट्रङ भएर बसेको छ। सो उता चाहिँ के छ भन्दाखेरि त्यहाँको चाहिँ गभर्मेन्टको अलिकति स्ट्रिक्ट या पोलिसी, हाम्रो चाहिँ अलिकति पोलिसी विकनेस या अब त्यो नभएर या टाइम लाग्ने भएर, अब हुन त पहिलाभन्दा राम्रो छ अझै त्यो कुराहरूले गर्दा मात्रै होला। तर ट्यालेन्टको हिसाबले हेर्ने हो भने हाम्रो सेफले त यहाँ गएर नेपाली खाना बनाउने त होइन नि विदेशमा गएर, हामीले त उनीहरूकै देशको उनीहरूकै खाना बनाउने, त्यो पनि उनीहरूकै देशको मान्छेभन्दा राम्रो पेमेन्ट लिएर काम गर्दैनौँ भनेको अर्थ त हामी ट्यालेन्टै भएर हो। सो विदेशी आएर यहाँ काम गर्नु पऱ्यो भने त उहाँहरूलाई झन् गाह्रो छ। सो हामीलाई त्यो भएर चाहिँ ट्यालेन्ट नहुने भन्ने छैन, नेपाली सेफहरूमा 101 ट्यालेन्ट हुनुहुन्छ। सो खालि अलिकति के छ भन्दाखेरि लङ टर्ममा त्यो हाम्रो पोलिसीमा चाहिँ अलिकति यो कुराहरूमा चाहिँ अझ अलिकति बढी नै हाम्रो यो जुन लेबर लहरूको कुराहरूमा चाहिँ अझ अलिकति बढी भयो भने सेफहरू मलाई लाग्छ यतै बस्छ।
भनेपछि हाम्रो पोलिसिजहरू गभर्मेन्ट तर्फबाट, ओनरसिपको तर्फबाट पोलिसिजहरू चेन्ज भयो भने हाम्रो सेफहरू पनि उत्कृष्ट छन्।
छन्, 101 छन्। जस्तो ओनरसिप भन्दा पनि जस्तो मानव जुनै पनि इन्भेस्टर भनौँ न होइन, इन्भेस्टर भन्ने होटेलरहरूको चाहिँ कस्तो भन्दाखेरि उहाँहरूभन्दा पनि गभर्मेन्टबाट के जस्तो हामीले कहिलेकाहीँ यत्रो ट्याक्स तिरिन्छ नतिर्ने होइन, हामीले ट्याक्स तिर्दाखेरि रिटर्नमा के छ त? केही पनि छैन। जस्तो यहाँ कहिलेकाहीँ हजुरलाई मैले भनिहालेँ ह्यासएपको कुराहरू आउँछ, यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि गभर्मेन्टमा चेकिङ आउँछ, खाद्यान्न आउँछ, सिकाएको कहाँ छ त? हामीले त बाहिर गएर सिकाएको हो नि त। सो यहाँ नेपालमा कहाँ छ त? ल मैले जस्तो मैले भने ल मसँग अहिले पनि लगभग 150-200 जना जति स्टाफ हुन्छ होइन, 10 जनाले ल तिमीहरू जब ह्यासएपको कुरा सिकेर आऊ भन्दा कहाँ छ त? छैन नि त, गभर्मेन्टमा कहीँ छ? सो पहिला त सिकाउनु पऱ्यो नि, कुनै पनि रेस्टुरेन्टमा चेकिङ जानुभन्दा पहिला गएर त्यो अनुगमन जान्छ, उसले सिकाएको कहाँ छ त? त्यो सिकाएको हुनु पऱ्यो, अनि पो हामीले फलो गरेन भने गभर्मेन्टले भन्न पायो कि किन यो भएन, क्यामेराले हो झैँ झैँ देखायो यो होइन, तपाईँको जुम गरी गरी देखाउँछ किन यस्तो त्यस्तो, जसले चेक गरिराखेको छ उहाँलाई पनि थाहा हुनु पऱ्यो नि त यो भनेको के, कसरी गर्नुपर्छ, कहाँ राख्नु पर्नुपर्छ। उसले सोध्छ यो के हो, खासमा त त्यो चेकिङ आउने मान्छेलाई पनि थाहा हुनु पऱ्यो नि त यो के हो, यसको म्यानुफ्याक्चर कसरी गर्नुपर्ने हो, यो कहाँनिर स्टोरेज हुनुपर्ने हो होइन, तपाईँको यो कसरी चाहिँ बिग्रियो, यसको म्यानुफ्याक्चर प्रोसेस के हो होइन, यसको तपाईँको एक्सपायरी डेट कसरी हुन्छ, यसको सेल्फ भ्यालिड कति हो, यसलाई स्टोरेज गर्दा कुन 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 कहाँ कहाँ राखिनु पर्ने हो, त्यो त सिकाएकै छैन।
यो के हो भनेर,
सो हामीले के गर्छौँ, हामी बाहिरबाट सिकेर आएको हो, हामीले त होइन तपाईँको यो ह्यासएपको कुराहरूदेखि लिएर सेफ्टी कुराहरू त यहाँ सिकेको होइन नि त। त्यो हुँदाखेरि के छ भन्दा कलेजतिर पढायो, प्राइभेट कलेजले पढाएको हो। सो त्यो भएको हिसाबले के छ भन्दाखेरि गभर्मेन्टको साइडबाट पनि यस्तो कुराहरू खुलिनुपर्छ। खुलियो भनेदेखि मेबी इन्ट्रेस्ट हुने मान्छेले त सिक्छ भन्ने चाहिँ हो।
मलाई एउटा रमाइलो प्रसङ्ग है सुरुमा त याद आएको थियो, यो पाङ्रा एक्सप्रेस के थियो साथी?
पाङ्रा एक्सप्रेस चाहिँ यस्तो थियो, जस्तो हाम्रो त्यहाँको चाहिँ कस्तो थियो भने पाङ्रा एक्सप्रेस चाहिँ त्यहाँको मेन ओनर हाम्रो सर हुनुहुन्छ, अझै पनि एकदम मसँग लिङ्कमै हुनुहुन्छ, उहाँहरूसँग भेटभाट भइरहेको छ। दिपेश कुँवर सर भन्ने हुनुहुन्छ, उहाँको चाहिँ त्यो हस्पिटालिटी धेरै छ, 5-7वटै थियो, अझै पनि छ उहाँहरूको। पाङ्रा एक्सप्रेस अनि रिचा म्यामको पनि हो, रिचा शर्मा हाम्रो एक्ट्रेस। सो त्यहाँको एकजना पार्टनर चाहिँ उहाँहरू मिलेर गर्नुभएको थियो, त्यसमा म पनि इन्भल्भ थिएँ। अनि उहाँहरू चाहिँ जस्तो त्यो सर जुन एकजना जिएम सर, त्यहाँको चाहिँ जुन अपरेसन सर चाहिँ हामी बाहिर सँगै गरे दुबईमा, हामी त्यहाँ भेट भएको।
अनि हामी त्यहाँ भेट भइसकेपछि त्यहाँ चाहिँ सल्ट भन्ने पनि छ एउटा। सो त्यो बाहिर चाहिँ के हुन्छ, मुभिङ भएर आज यता बिचमा जान्छ, भोलि उता मलमा जान्छ, पर्सि इभेन्टमा जान्छ। सो यहाँ चाहिँ मुभेबल छैन, त्यो गभर्मेन्टको अथोराइज छैन। सो हामीले लभिङ मलमा राखेको थियो, यता शेर्पा मलमा राखेको थियो। अनि हामीले त्यसपछि स्ट्रिट फुडहरू बेच्थ्यौँ क्या। अनि त्यो राम्रो चलिरहेको थियो। पछि कोभिडको कारणले गर्दाखेरि बन्द भयो। त्यो सर पनि अहिले त यता हुन्न, उहाँ बाहिर जानुभएको छ।
किनभने मान्छेलाई जम्मा हुन दिएन होइन।
हजुर।
त्यो त्यस्तो त कार्टमा त पाङ्रामा त आएर मान्छे जम्मा भएरै खाने ठाउँ भयो।
जम्मा हुलमा भयो अनि मलमै भयो। त्यसपछि अब के छ भन्दाखेरि त्यो चाहिँ तपाईँको नेपालको फर्स्ट बिजनेस पनि हो त्यो। त्यो त्यसरी ट्रकमा गर्ने, किनकि बाहिरतिर हुनु भने त त्यो इक्जाम्पलको लागि हाम्रो यो बाहिरतिर हिँड्ने ठेलगाडा जस्तै त हो, सानो सप हो। सो त्यसलाई अलिकति हामीले हाइजिन अलिकति मोडिफाई गरेर गरेको मात्रै थियो। तर रिटर्न राम्रो थियो, त्यसको सेल्सहरू राम्रो थियो, तर सानो टक्क मिठो।
नेपाली खानाको माया कतिको लाग्छ?
म नेपाली खाना त माया लाग्नु परिहाल्यो नि, अहिले नेपाली रेस्टुरेन्टै रन गरिरहेको छु होइन। किनकि म पहिलादेखि कस्तो भन्दा म अझै पनि कहिलेकाहीँ कहीँ गइहालेँ भने म लोकल फुडै पहिला फर्स्ट मेरो प्रायोरिटी रहन्छ। किनकि के छ भन्दाखेरि लोकल भनेको चाहिँ कस्तो छ भने टक्क टक्क छिट्टो मिठो। सो नेपाली खानालाई मन नपराउने भन्ने छँदै छैन। सो नेपाली इन्ग्रिडियन्ट्स पनि अब तपाईँको नचल्ने होइन। नेपाली खानालाई अब बाहिरतिर पनि गएर हुन्छ नि तपाईँको, जस्तो यो तपाईँको कोदोको पिठो आइटमहरू, मकैको आइटमहरूदेखि लिएर तपाईँको यो फिगहरू, त्यो जुन नेवारोहरू हुन्छ त्यो बाहिर हामीले युज नगरे होइन, तर हाम्रोमा चाहिँ प्रोसेस नभएर हो। सो यो तपाईँको यहाँनिर खाना त तपाईँको मेन त म्यानुफ्याक्चरको प्रोसेसहरू हुनु पऱ्यो नि त, म्यानुफ्याक्चर प्रोसेस नभएर हो, नभए हामीले अझ बढी गर्न सकिन्छ नेपाली खानामा।
यो ठ्याक्कै थकाली भनेको के हो? तपाईँ लामो समयदेखि अब चार चारवटा ब्रान्च आउटलेटहरू हेर्नुहुन्छ दाउरा थकालीको, त्यसमा गर्व गर्नुपर्छ हामी सेफहरूले, किनभने यति धेरै आउटलेट हेर्ने तपाईँ 1-2मा पर्नुहुन्छ। यति ठुलो आउटलेट हेर्ने, बिजी पनि, मिठो पनि, राम्रो पनि, स्वादिलो पनि। यो थकाली भने खासै गरी के हो यो थकाली खाना भने?
थकाली भनेको चाहिँ यस्तो हो सर, जस्तो मेरो बुझाइ, यो चाहिँ नितान्त मेरो बुझाइ, थकाली भनेको एउटा कास्टै भइहाल्यो पहिलो कुरो त, उहाँहरूको जातै भयो। त्यसमध्ये पनि उहाँहरूले गर्ने भनेको चाहिँ जुन त्यो थकाली कल्चरहरू उहाँहरूले गर्ने बिजनेस भनेको चाहिँ फर्स्ट भनेको चाहिँ यही होटलको जुन खानाहरू उहाँहरूले आफ्नो प्रोडक्टहरू सेल गर्ने, जुन यो चाहिँ यता होइन, जस्तो हिमाली भेगमा जस्तो मानौँ हाम्रो पहिला पहिला पुर्खा पालाहरूदेखि चाहिँ नुन लिन जाने, बाहिर तिब्बततिर आउने, त्यो थाक खोलातिर बस्ने खाने भनेको चाहिँ यहाँ त्यो किन खोला खाल्ची हेर्नुभयो भन्दाखेरि उहाँहरूले आफै बनाउने खाने, त्यो त्यहाँ हुने भनेकै त्यही जिम्बु हुने भयो, फापरको पिठो, आलुहरू। सो थकाली भनेको चाहिँ खालि के हो भन्दाखेरि यो अथेन्टिक नेपाली खानाहरू। सो आफ्नो त्यो के छ भन्दाखेरि खालि अर्ग्यानिक फुड भनौँ न। सो जे पनि आफै उमालेर आफैले बनाउने क्या, के त्यसमा मिक्सररै छैन। सो हाम्रो पनि त्यही हो, थकालीमा के गर्छौँ हामी सबै कुराहरू आफैले बनाउँछौँ, कि बाहिरी प्रोडक्ट केही पनि युज हुँदैन कि। जस्तो हामीले त्यहाँ हालेको मसला पनि हामी आफै बनाउँछौँ, होममेडै भयो। सो यसमा चाहिँ के छ भन्दाखेरि हाम्रोमा चाहिँ थकाली अब टिपिकल्ली खालि खाने मात्रै, हाम्रो जस्तो अहिले जुन थकाली मैले कम्पनीसँग मैले अहिले रन गरिरहेको छु, त्यसमा चाहिँ खालि थकाली मात्रै नभएर हामी मल्टी क्युजिन गर्छौँ। त्यसमा चाहिँ मेन भनेको चाहिँ हाम्रो फेरि फुड कल्चर अनि त्यसपछि हाम्रो चाहिँ यो नेपाली खानाहरूको पनि छ क्या। सो थकालीको चाहिँ अब खालि त्यही हो कि अर्ग्यानिक, राम्रो, मिठो, हेल्दी।
काठमाडौँमै एक्जाम्पल म टङ्गालतिर गएँ भने 8-9वटा थकाली छ।
छ सर।
त्यहाँ यसो चियार हेरेर बस्ने ठाउँ हुँदैन। आजभोलि घरमा भात पकाउनु कम भएको हो हामी नेपालीहरूले, कि टन्न पैसा भएको हो। जुन थकाली हेरे पनि मारामार बिजी, तपाईँको त्यस्तै छ। थकालीमा ज्यादा आकर्षित हुनुमा के देख्नुहुन्छ? मिठो भएर हो, धेरै आइटम आउने भएर हो, अथवा सजिलो पनि हुन्छ, गेट टुगेदर गर्नलाई पकाइरहन झन्झट पनि भएन, घरमा 9 थरी 10 थरी बनाउनु टाइम कन्जम्सन पनि हाई, त्यो जाने बित्तिकै पैसा घर आउने पैसा त लागिहाल्छ खाना बनाउनलाई।
लाग्छ।
के भएर यति धेरै मान्छेको चासोको विषय, स्वादको विषय परेको छ अहिले थकाली?
थकाली भनेको चाहिँ यस्तो भयो सर, कस्तो छ भन्दाखेरि थकालीको किन त्यो अहिले एकदम मार्केट बढेको भन्दाखेरि यो हेऱ्यो भने 5-7 वर्ष यता थकालीको एउटा ट्रेन्डिङ छ। यो चाहिँ कस्तो लाग्दो रहेछ मलाई भन्दा मैले 10-15 वर्षको एक्सपिरियन्सले समयअनुसार चेन्ज हुँदो रहेछ क्या यो कल्चर। जस्तो अब अहिले मान्छेले प्रायः अर्ग्यानिक, जस्तो मुभी हेऱ्यो भने अर्ग्यानिक रुचाउँछ। सो खाना पनि मान्छेले के गरिरहेछ, अर्ग्यानिक रुचाइरहेछ। सो थकाली भनेको के परिरहेछ, सो हिमाली भेगतिर पाउने आफ्नै लोकल प्रोडक्टहरू त हो। करेला आउँछ, गुन्द्रुक आउँछ, त्यसमा चाहिँ तपाईँको भटमास आयो, फापर पिठो आयो, दाल आयो, सबै अर्ग्यानिकै भइरहेछ। सो त्योमा चाहिँ के छ भन्दाखेरि हामी नेपालीहरू जहाँ जति जे गरे पनि लास्टमा मन पराउने भनेको मोमो चाउमिनै हो। सो हामी हायत जान्छौँ कहिलेकाहीँ, यता तपाईँको यहाँ मेरिटी गए पनि त्यहाँ बस्नेमा पाँचवटा अर्डर हुन्छ। यहाँ सुसी हुन्छ, यहाँनिर तपाईँको यहाँनिर इन्डियन खाना कसैले कसैले वेस्टर्न ओरिएन्टल खाना गर्ला, त्यहाँ एकजना चाहिँ म मोमो नै खान्छु भन्ने पनि निस्किसक्यो। सो के हुन्छ भन्दाखेरि नेपाली खाना चाहिँ किन थकालीमा मान्छे प्रेरित एकदम मान्छेहरू प्रेरित हुनुभएको भन्दाखेरि यसमा केन्द्रित हुनुको रिजन चाहिँ अब दाल भात भनेको हाम्रो राष्ट्रिय खाना नै भइसक्यो यो। सो दाल भात बिना त गुजारै चल्दैन हाम्रो। दाल भात यही थकाली भनेको फेरि दाल भातै हो, खालि उसले भेराइटी बढाइदिएको त हो। सो मान्छेलाई के सजिलो भन्दा घरमा खानुभन्दा पनि कहिलेकाहीँ हप्ता एक दुई दिनमा जाउँ न। सो महिनामा दुईचोटि तिनचोटि मान्छेले बाहिरै फ्यामिलीहरूको गेट टुगेदर जस्तो हुने भने ल बाहिरै बसौँ खाउँ भन्दाखेरि के छ, घरमा खाए जस्तै त्यो फिल भएर उहाँहरूले मेबी त्यो बढी चासो देखाउनु भएको जस्तो लाग्छ मलाई यसमा।
हजुर, तपाईँसँग अन्डरमा काम गर्ने भाइ बहिनीहरूको स्किल पहिले लिएर आउनुभएको हुन्छ कि तपाईँहरूले ट्रेनिङै गराउनुपर्छ यो थकाली खानाको लागि?
थकालीको लागि हामीले कतिजना त हुनुहुन्छ होइन, जस्तो अब थकाली योभन्दा हामीभन्दा पहिला पनि त अरू थकाली पनि हुनुहुन्छ नि। सो उहाँहरू स्टाफ त अप एन्ड डाउन हुने भइहाल्छ, तर म्याक्सिमम् भनेको चाहिँ नयाँ आउनुहुन्छ, हामी उहाँहरूलाई ट्रेन गर्छौँ। सकेसम्म हामी उनीहरूलाई हाम्रो सेन्टर पोइन्ट किचनमा राखेर उहाँहरूलाई ट्रेनिङ गर्छौँ कि त्यसमा बेसी के हुन्छ, उहाँहरूलाई प्लेटिङ गर्न सिकाउँछौँ पहिला, त्यसपछि बिस्तारै इजी वेमा सजिलो कुराहरू हामी प्रोसेस मेकिङ प्रोसेस सिकाउँछौँ, अनि त्यसपछि बिस्तारै उहाँहरूलाई ह्यान्डओभर दिँदै जान्छौँ।
अहिले कतिवटा, चारवटा हेर्नुहुन्छ है तपाईँ?
चारवटा।
थकाली, दाउरा थकाली मात्रै?
एउटा तिनवटा चाहिँ हाम्रो रनिङै छ। एउटा चाहिँ यो के छ भन्दाखेरि यता हाम्रो गैरीधारामा यो 24 तारिक फ्राइडे ओपनिङ छ। सो यो सेम टाइम भन्न इजी सजिलो पनि भयो हामीलाई। सो त्यहाँनिर चाहिँ धेरै अफरहरू छ, सो धेरै गेमहरू छ, नेपाली कल्चरहरू जान्छ विभिन्न, त्यहाँ सबैजनालाई आउनु होला। यो एउटा इन्भिटेसन जस्तो भयो पनि उहाँहरूलाई।
इन्भिटेसनै भयो, तपाईँ थकाली ट्रेनिङ गरेर विदेश पनि जानुभएको छ?
म गएको छु हजुरको, अब मैले भने यो प्रसङ्ग आइहाल्यो, म बाहिरतिर पनि गएको छु कहिलेकाहीँ। यो अरू पनि कारणले यो कुराले पनि मैले भनिहालेँ हजुरलाई, मलाई धेरै कुराहरू आउँछ किनकि म थकाली सेफ होला उहाँ म थकालीमा अहिले पो कनेक्ट भएको हो नि त। जस्तो रिसेन्टली यो 2 इयर्सदेखि म थकाली अब दाउरा थकालीमा कनेक्ट छु होइन, जस्तो एज अ कर्पोरेट सेफमा। सो त्योभन्दा अगाडि त म थकाली होइन नि, किनकि हामी सेफहरू के भन्दा मल्टी हामी चाहिँ किन भन्दा जुनै पनि ठाउँमा काम गर्छौँ। म खासमा चाहिँ फ्रेन्च क्युजिन मेरो बेस हो। म बाहिर जुन मिडल इस्टमा काम गरेँ, मैले फ्रेन्च क्युजिन फ्रेन्च रेस्टुरेन्ट राम्रो 48वटा ब्रान्च भएको रेस्टुरेन्टमा काम गरेँ। त्यसपछि मैले फाइन डाइनिङ भएको 5 स्टार रेस्टुरेन्ट पनि गरेँ। सो अहिले पो मैले थकालीमा छु त, तर अहिले के भन्छ प्रायःले थकाली सेफ होला उहाँ, थकाली उहाँले एकदम उहाँ थकालीकै स्पेसल होला, पहिलादेखि गर्नुभएको होला भन्ने धेरै आउँछ म्यासेजहरू। त्यसमध्ये अब मैले फिल्टर गरेर त त्यसमा धेरै कुराहरू त हेर्छु, तर अब चिनजान आफ्नो रिलेसन होइन त्यो हिसाबले हजुरको थ्रुबाट धेरै कुराहरू कहीँबाट आउँछ। कहिलेकाहीँ साथीभाइको अब त्यो कुरा आयो भने म सेटअपहरू गर्न कहिलेकाहीँ होइन, अनि काहीँ खानाहरू सिकाउनु पऱ्यो या हेल्प गरिदिनुहोस् न भन्दा त्यसमा मैले गरेको छु। त्योसम्म चाहिँ अब हजुरलाई एकदम श्रेय जान्छ।
कता इन्डिया, कलकत्ता?
कलकत्तातिर पनि गएको छु, अनि त्यसपछि म यता दार्जिलिङतिर पनि छु, गएको छु। अब धेरै पहिला त्योभन्दा अगाडि पनि गएको छु, तर त्यसमा चाहिँ थकाली नै होइन, थकाली बाहेक अरू कुराहरूलाई।
भाइ बहिनीहरूलाई के भन्नुहुन्छ अहिले जो भाइ बहिनीहरू कलिनरी करियर बनाउनु चाहनु भइरहेको छ, हुन्छ नि, भरत अङ्कल जस्तै बन्छु अथवा भरत सेफ जस्तै, भरत दाई जस्तो बन्छु भन्ने धेरै भाइ बहिनीहरू हुन्छ कि अहिले सोसियल मिडियाको क्रेजले गर्दाखेरि यही ठिक होला, जे रमाइलो देख्छ राम्रो देख्छ त्यही ठिक होला भनेर आउँछ नि। उसलाई इच्छा पनि नहुनु पनि सक्छ, तर भरत दाई गएको छ हामी पनि जानुपर्छ, यस्ता भाइ बहिनीहरू पनि टन्नै छन्। ती भाइ बहिनीहरूलाई केही फ्याट्टै सन्देश दिनु पऱ्यो भने के आउँछ सबभन्दा पहिला मनमा?
म चाहिँ के भन्छु भन्दाखेरि अहिले पनि छ, हजुरले भन्नुभएको ठिक हो। जस्तो म जुन ठाउँबाट मैले बिलङ गरेँ नि त्यो ठाउँबाट फर्स्ट त म एक्लो पहिलो व्यक्ति म हो।
पहिलो व्यक्ति,
तर अहिले हेऱ्यो भने लगभग मसँग 200-300 भाइ बहिनी त्यो हाम्रै घरकै छन्, त्यो घर यो घर माथिल्लो घर। तर मैले उहाँहरूलाई है गर्नुपर्छ भनेर होइन, जबरजस्ती होइन, स्पेस दिने हो, गर्नु नगर्नु तिमीहरूको हातमा हो। अब मैले उहाँलाई के भन्छ, हामीले एउटा मोटिभेसन त दिने हो। सो हामीले एउटा त हामीले गरेको कामको अनुभव सेयर गर्ने हो र फाइदा पनि देखाउने हो नि त। खालि नेगेटिभ कुरा देखाउने कि पोजिटिभ देखाउने हुन्छ? म नेगेटिभ भन्दा पोजिटिभ धेरै देखाइदिन्छु। सो उहाँहरूलाई के गर्छ, पोजिटिभ कुराहरू बढी आउने बित्तिकै इन्ट्रेस्टको कुरा आउँछ नि। सो उनीहरूलाई के भन्छु भन्दाखेरि होटल लाइनमा आउन सजिलो छ, त्यहाँ भिजेर काम गर्न गाह्रो छ। सो एउटा फ्लोरमा काम गर्नु र अलिकति टपमा हायर म्यानेजमेन्टमा आउनु भनेको त पैसाको कुरा चलखल हुनु हो नि त। पैसाको कुरा, सेल्स भएन पैसा, केही पर्चेस गर्नु पऱ्यो पैसा, होइन, तपाईँको अब भोलि केही इन्भेस्ट गर्नु पऱ्यो पैसा। सो फरक छ नि त, काम सिक्नु, एउटा म्यानेजमेन्ट सिक्नु फरक छ। तिमीहरूलाई अब काम गर्नेलाई हो भने एकदम जति सिक्नु छ, धेरै नसिक, जति सिक्छौ एकदम राम्रोसँग सिक भनेर चाहिँ उहाँहरूलाई मैले के भने हुन्छु भन्दा सुरुमा इन्भेस्ट गर्नु जरुरी छ। त्यो पनि पैसा तिरेर होइन, हामीसँग काम गरेर फ्रीमा सिक्न पाएको छौ, टाइमलाई युटिलाइज गर, त्यति हो मैले उनीहरू भन्नु। सो भोलिलाई आजलाई यहाँ होइन, प्रत्येक वर्ष तिमीहरूले 5देखि 10 हजार बढाएन भने कामै छोडिदिए हुन्छ। त्यो चाहिँ हामी पनि हो। जस्तो म 10 वर्ष भइसक्यो, अहिले पनि 1 लाख पेमेन्ट लिँदैन भने त किन गर्नु त काम? अरू नै गरे भयो नि सर, होइन र? किनकि हो, आजको 10 वर्ष दसैँ वर्ष नबढ्ला, तर एउटा सर्टेन टाइममा गइसकेपछि त त्यसको भ्यालु हुनु पऱ्यो नि। यदि भ्यालु भएन भने फिल्ड चेन्ज गर्ने भए गरिहाल्ने। तर जुनै फिल्डमा गए पनि कन्सिस्टेन्सी, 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 यही नै हो। किनकि तपाईँको टाइम त गइरहेको छ नि त, हाम्रो टाइम त गइरहेछ। सो त्यो टाइमलाई चाहिँ के गर्नुपर्ने हुन्छ उहाँहरूले र टाइमलाई युटिलाइज गर्नुहोस्, टाइमलाई चाहिँ एकदम राइट तरिकाले सदुपयोग गर्नुहोस् भन्नु, त्यही भन्न चाहन्छु।
अहिलेसम्मै तपाईँले अब 500-700 भन्दा बढी कलिगहरूसँग इन्टरेक्सन गरिसक्नु भएको छ। आफ्नो अन्डरमा काम गराएको कोही घामट पनि हुन्छ नि, साथीभाइहरू भने नटेरिदिने, सफा नगरिदिने, टाइममा ड्युटी नआउने, खाना पिकअप टाइममा गराउन नसक्ने, कम्प्लेन ज्यादा आउने, यस्तो कलिगहरूको नि फेस गर्नुभएको छ?
छ, त्यस्तो हुन्छ। किनकि यहाँ त नेपाली भयो, नेपाली बुझिहाल्छ। मैले भने भन्ने हजुर, नेपाली हो, नेपाली बुझिहाल्छ, सजिलो छ हामीलाई। सो म बाहिर मिडल इस्टतिर काम गर्दाखेरि के छ भन्दा मलाई मलयालम पनि आउँछ क्या, साउथ भाषा त्यो यो पनि सिकेको थिएँ। किन भन्दाखेरि यता फिलिपिनो, यता इन्डोनेसियन, होइन, तपाईँको चाइनिज, इन्डियन, मलयालम, डिसवासर चाहिँ हाम्रो फेरि यताबाट मलयालम परेको थियो क्या। इङ्ग्लिस नजान्ने, हिन्दी नजान्ने हो, मलयालम मात्रै।
मलयालम मात्रै।
क्लोजिङ हामीलाई हालिदिने फेरि सेफले, अब गर्नै पऱ्यो क्लोजिङ त जसरी नि। काम बुझ्दैन, अन्ना भन्नु, उसले के भन्छ हावभावको साथमा। अनि बिस्तारै बिस्तारै उसँग मलाई त्यो मलयालम पनि सिकाएको थिएँ क्या। त्यसरी त काम गरेँ म बाहिर। सो यहाँ त के छ भन्दा हामी नेपाली नै हो, नेपाली नेपाली बुझ्नुहुन्छ। तर कतिजना चाहिँ एकदम बुझाउन गाह्रो हुन्छ, टाइम लाग्छ, टेक्स टाइम। तर हामीले चाहिँ मसँग चाहिँ झगडा सगडा परेको एकदम कमै मात्रै छ। म उनीहरूलाई सकेसम्म चाहिँ सिकाउँछु, बुझाउँछु कि यस्तो भनेको यो हो, स्पेस दिने, नभए सकेसम्म सँगै अब मिलेर काम गरिसक्यो नगर्ने हो नि। सो झगडा गर्नुभन्दा पनि सकेसम्म उसलाई मिलाउन सकिने। घामट त कति भेटिन्छ भेटिन्छ नि, गाह्रो हुन्छ, फिल्ड यस्तो हो नि त।
है, गाह्रो
किनकि हामी के छ भन्दा कहिलेकाहीँ आफ्नै छोराछोरी आफूलाई त सुधार्न सक्दैनौँ हामीले, त अरूलाई सुधार्न त गाह्रो छ नि, होइन?
छ नि है।
त्यो पनि त्यो निश्चित एरियाभित्र राखेर, टाइममा राखेर, काममा लगाएर गाह्रो छ। त्यो हिसाबले चाहिँ अब त्यस्तो भेटिन्छ, नभेट्ने होइन, तर अझै सुधार धेरैजनालाई चाहिँ अब।
के गर्नु,
तर मसँग काम गर्नेले भन्नुहुन्छ कि धेरै मान्छे चाहिँ चेन्ज भएको छु भन्नुहुन्छ, तर मसँग काम गरेको अहिले राम्रो राम्रो ठाउँ पनि हुन्छ क्या बाहिर, जस्तो अब खुसी लाग्छ, कोही क्यानाडा छ, कोही अस्ट्रेलिया छ, कोही आफ्नै सानो गरिरहेछ, खुसी लाग्छ त्यो देख्दाखेरि।
हजुर, अस्ति सोसियल मिडियामा नि एकदम एक्टिभ हुन्छु होइन, मलाई कमेन्ट गर्न डर लाग्छ, कहिले अर्थको अनर्थ लाग्छ। एकचोटि मलाई त्यस्तै भएको छ रिसेन्टली एउटा केसमा, म त्यतातिर कोट्याउन चाहिनँ, अर्थको अनर्थ, त्यो भएर मलाई डर लाग्छ। म तपाईँको पनि धेरै कमेन्ट गर्न मन लाग्छ, फेरि मिस्टेक भयो भने फेरि सम्बन्ध बिग्रिने टाइम लाग्दैन। रिसेन्टली ऋषि धमलालाई तपाईँ केही भन्दै हुनुहुन्थ्यो, मैले सोसियल मिडियामा देखाएको थिएँ एउटा सानो क्लिप, त्यो अनुभव सेयर गर्नु कस्तो हुनुहुन्छ हाम्रो ऋषि दाई?
ऋषि धमलाको चाहिँ यस्तो हो, हामी खासमा ऋषि धमला सरलाई चाहिँ मैले 4-5 चोटि भेटिसकेको छु। सो उहाँलाई चाहिँ हामीले दाउराले उहाँको जस्तो यो उहाँको प्राइम टेलिभिजन एनिभर्सरीमा चाहिँ हामी गएको थियौँ त हाम्रो दाउरा टिम। सो दाउराले उहाँलाई जाँदाखेरि उहाँको प्राइम टेलिभिजनमा गएर हामीले त्यतिखेर पनि उहाँलाई हामीले खाना खुवाएको। उहाँ राम्रो छ, मिठो छ खाना भन्नुहुन्छ उहाँ, तर जस्तो देखिनुहुन्छ त्यस्तै हुन्छ रियलमा पनि। उहाँ त्यो तपाईँको फ्रेममा आउनु पऱ्यो भनेर चाहिँ अलग हुने, त्यो रियलमा अलग होइन, त्यही हो। खाना मिठो छ एकदम, कङ्ग्रेचुलेसन भरतजी, खाना मिठो छ, म पनि दाल भात खान्छु भन्नु, तर म आउँछु दाउरा खाना भात खानु भन्नु चाहिँ खासमा आउनु त हुन्न, अब सेड्युल टाइट छ, के छ उहाँको। तर उहाँ मान्छे एकदम जे हो त्यही हो बाहिर पनि, नेचुरल।
नेचुरल जस्तो हुनुहुन्छ।
त्यो अहिले उहाँलाई त्यो देखेको जुन बाहिर देखिन्छ, सो फ्रेममा पनि त्यही हो। उहाँ त्यो फ्रेममा आउनु पऱ्यो भनेर चेन्ज हुने त्यस्तो खालको मान्छे नै होइन, तर जे देखिन्छ त्यो हो। तर भित्री कुरा त उहाँ फेरि बाठो मान्छे हो नि फेरि।
प्रदीप खड्का पनि रिसेन्टली हुनुहुन्थ्यो तपाईँसँग।
प्रदीप खड्का चाहिँ त्यो एक्टरको क्रममै उहाँको जुन प्रिमियमको एक्टरको जुन उहाँहरूको एउटा मुभी आउँदैछ, त्यतिखेर उहाँहरूको टिममै उहाँलाई भेट भएको थियो, उहाँहरू पनि हुनुहुन्थ्यो उहाँसँग। तर उहाँ प्रदीप खड्का चाहिँ मलाई एकदम बौद्धिक लाग्छ, त्यही कुरा भएको थियो उहाँसँग। सो मैले त्यो सिन भोइस चाहिँ मैले एडिट गरेको थिएँ, तर मलाई एकदम राम्रो लाग्ने भनेको चाहिँ राजेश हमालहरू र भगवती खड्का, किन उहाँहरूको त्यो बोल्ने अलि एकदम त्यो सुन्दा नै कस्तो लाग्छ भन्दा मजा आउँछ। कोही कोही मान्छेको के हुन्छ, भोइस सुनिराख्दाखेरि उहाँहरूले भनेको वर्ड सुन्दाखेरि यो मैले मेबी एप्लाई गरेँ भने म पनि केही हुन्छ भन्ने खालको हुन्छ, त्यो उनीहरू एकदम बौद्धिक लाग्छ क्या।
तपाईँ नेपाली चलचित्र हेर्नुहुन्छ?
म हेर्छु, तर अहिले रिसेन्टली चाहिँ हेरेको छैन। रिसेन्टली मैले हेरेको भनेको नि जारी। अब रिसेन्टली त भन यो अलिक धेरै भयो, तर अब लास्ट टाइम त्यो पनि एकदम कमेडी भएको हिसाबले सो त्यो हेरेको छु। नभए क्लिपहरू त हेरिराखेकै हुन्छ।
चार चारवटा आउटलेट हेरिरहनु भएको छ, हेर्नु पनि पर्छ। सेड्युल टाइट हुन्छ, कहिले पेप्सी कोला त कहिले पुल्चोक आउनु पऱ्यो, कहिले नयाँ बजार, त्यो अब गैरधारा पनि जानुपर्छ। परिवारलाई टाइम कसरी निक्लिन्छ तपाईँ?
परिवारको यस्तो हो, मैले परिवारको टाइम भनिहाल्नु भयो जुन मेरो चाहिँ कस्तो छ, मिसेस एकदम अन्डरस्ट्यान्डिङवाला छ क्या। सो उसलाई पनि धेरै thanks भन्न चाहन्छु यहाँबाटै होइन। उसको के छ भन्दाखेरि एकदम पोजिटिभ काम गर्नुपर्छ, तपाईँ बाहिर तपाईँको टाइम लिनुहोस्, क्वालिटी अफ टाइम, बाँकी भएको म म्यानेज गर्छु या ठिकै छ। तर म चाहिँ के गर्छु भन्दाखेरि बाहिर त जान्छु, कामहरू त अब किनकि टाइट छ, अनि त्यो भएको हिसाबले जब डे अफ हुन्छ एकचोटि चाहिँ मैले फ्यामिली टाइम डे आउट लान्छु। किन भन्दा हामी काम गर्नु सजिलो हो, सो सानो बच्चा लिएर घरमा बस्न झन् गाह्रो हो नि त, त्यो बच्चा हेर्न झन् गाह्रो हो। सो त्यो भएर अब कहिलेकाहीँ उनीहरूलाई नि हामीले टाइम दिनुपर्छ भनेर चाहिँ मैले हप्ताको 2 दिन 5 दिन चाहिँ त्यो जुन 4 दिन रहन्छ त्यो चाहिँ एकदम फुल टाइमै, ल तिमी प्लान गर कहाँ जाने के गर्ने प्लान गर, बजेट म यता रेडी गर्छु भन्छु। अनि मैले बजेट रेडी गर्छ, कहाँ जाने लोकेसन त्यो म चाहिँ सकल लगेर उहाँहरूसँग त्यतिखेर चाहिँ इन्जोय गर्ने हो क्या। सो एक दिन चाहिँ विक वान टाइम चाहिँ उसकै टाइम हो।
भनेपछि डराउनुहुन्छ?
डराउने भन्दा पनि जस्तो यस्तो छ, अब त्यो डर त अलिकति हुनु नै पर्यो, प्रत्येक ठाउँमा डर राख्नु पऱ्यो।
पऱ्यो।
सो आफू पनि गलत नगर्ने, सो नभएको कुरामा नडराउने। सो केही कुराहरू छ भने सो डर त सकेसम्म हामीले भएको कुरामा, म हजुरसँग केही कुरामा डराइराखेको हुन्छु। यता वर्क प्लेसमा पनि गलत गरिँदैन नि त, जस्तो सिनियर भनेर डराउने होइन क्या, त्यो
डर हुनु, प्रगति गर्ने मान्छेले डराउनु पर्छ।
हजुर, त्यो जुनियरले पनि केही भनिहाल्छ कि मैले गलत गरेँ भने उसले त्यो सिक्छ कि भन्ने कुराहरूले, त्यस्तो कुराहरूले डर लाग्छ।
हजुर, नठानिकन उत्तर दिनु पऱ्यो भने हजुरले मिठो बनाउनुहुन्छ कि मिसेसले मिठो बनाउनुहुन्छ?
घरमा चाहिँ मिसेसले नै हो।
भनेपछि चार चारवटा आउटलेट कर्पोरेट सेफ श्रीमतीले सेफले भन्दा बढी मिठो बनाउनु।
किनकि उसको पनि कस्तो छ भन्दाखेरि कुकिङमा चाहिँ राम्रो प्यासन भएकै मान्छे क्या। सो भेराइटीमा केही पिकलहरू गर्नु बनाउनु पऱ्यो भने एक्चुअली मेरो मिसेस त भेजै हो, सो भेजिटेरियन, तर मोमो खाने।
भेजिटेरियन तर मोमो
मोमो खाने क्या। तर एक्चुअली म भेजै हुँ भन्ने पनि होइन, तर कस्तो भन्दाखेरि ऊ पनि पहिला यतै पढेको, सो साथीहरूसँग स्कुल जाने पढ्ने, सबै साथीहरू जाने भन्दा अब कलेजबाट त स्कुलबाट त लान्छ नि त, खाजा त मोमै हुने, नखाने होइन त्यो चाहिँ खाने। अब बाहिर गयो उनीहरू त यहाँ के हुन्छ साथीहरू सबै मिलेर जाने, पैसा त समग्र उठाउनै पर्छ फेरि। सो पैसा उठाएर जाने, खाने केही नहुने भनेपछि मोमो चाहिँ जस खाइदिनु भन्दा खाने, त्यो पनि राम्रो छ फेरि। सो प्योर म भेजिटेरियन भन्ने पनि होइन, तर
भेजिटेरियन हो।
भेजिटेरियन।
हजुर।
सो हामी मासु पकायौँ, घरमा मासु पाक्छ तर ऊ खाँदैन फेरि। सो भेजिटेरियन भन्ने कि अब यो तर राम्रो छ, तर ऊ फेरि अन्डरस्ट्यान्डिङ छ कि हामी सबैलाई फेरि उसले के गर्छ कुकिङ गर्दाखेरि घरमा म भेजिटेरियन हो भनेर त्यो मिटहरू नपकाइदिने, त्यो पनि छैन। मिटहरू सबै हामीले पकाएर सबै रेडी गरिदिने हो, आफू नखाने फेरि।
कस्तो राम्रो है, एकदम अन्डरस्ट्यान्डिङ हुन्छ। अहिले धरारमा गयो भने चार्ज तिर्नुपर्ने रहेछ है, छिर्नलाई पनि, भित्र फोटो खिच्नलाई पनि, माथि बस्नलाई पनि चार्ज। धराको टुप्पामा गएर प्याच थुक्यो भने दुईजनालाई पर्छ अरे, एउटा वेटरलाई एउटा कुकलाई। कोही वेटर ट्रेनिङ गरेर बस्या, कुक ट्रेनिङ गरेर बस्या, त्यति धेरै छ भन्ने छ। जब अपर्च्युनिटी पनि कम भयो नि त अहिले, कोभिड भयो, कोभिड पछि आर्थिक मन्दी भयो, डेङ्गु भयो, जग्गाको कारोबार भएन, पोलिटिकल स्टेबिलिटी नै भएन। भनेपछि मान्छेहरू ट्रेनिङ गर्यो बाहिर भागिदिइहाल्यो, जे लाइनमा पनि बाहिर गइरहेछन्। नेपालभित्र जब अपर्च्युनिटी छ अहिले?
छ नि सर, गर्नेलाई चाहिँ कस्तो छ भन्दाखेरि नेपालमा पनि जब अपर्च्युनिटी छ। यो जबको चान्स नहुने, जब पाएन भन्ने चाहिँ होइन। जस्तो अब हामीले रिसेन्टली एउटा गैरीधारा ब्रान्च ओपनिङ गर्न लागेका छौँ। मान्छे त क्वालिटी अफ त्यो क्वालिटीको मान्छे त भेटेन नि। एकदम हामीले के भएको छ भन्दाखेरि क्यापेबल मान्छे पाइराखेको छैन। सो मान्छे कस्तो हुन्छ भन्दाखेरि स्किल छैन नि त। अब तपाईँको बिएचएम गरेर आउने, एचएम गरेर आउनेसँग स्किल हुँदैन फेरि। जस्तो फिल्डमा बसेर हामीले त के गर्ने, हामीले त ट्रेनिङ सेन्टर होइन नि त। सो पढेर आउने, अब मान्छे नआउने पनि होइन, आउँछ, तर स्किल हुँदैन।
सो स्किल नभएपछि स्यालेरी कम हुन्छ, स्यालेरी कम देखेपछि अब त्यो इन्भेस्ट गरेर पढ्नेलाई कम हुन्छ। सो भर्खर जो जोइन गर्न सक्छ उसले फेरि सिक्नै लाग्छ क्या धेरै। सो मान्छे नपाउने होइन, पाउनु पाउँछ, तर विदेश जानु पनि अब कस्तो छ भन्दाखेरि विदेश मान्छे धेरै जान्छन्, तर एउटा स्किल लिएर जानु राम्रो हो भन्छु म चाहिँ। अब यहाँ गएर यहीँनिर काम नसिकेको मान्छे, यहीँनिर केही नगरे मान्छे भोलि विदेश जाँदैमा बाहिर जाँदैमा उसलाई चाहिँ लौ त भनेर दिने त होइन नि त, त्यहाँ पनि त उसले कामै गर्ने हो। सो जुन फिल्डमा काम गर्छ उसले त्यो सिकेर गएको राम्रो हो। यहाँ पनि चान्स नभएको भन्ने होइन। जस्तो काम गर्नेलाई जस्तो मैले भने मलाई चाहिँ 48 घन्टा भएर मैले 4वटा 5वटा ब्रान्च काम गरेको होइन नि त। मेरो पनि 40 त्यही 24 आवर्स हो, अर्कोको पनि 24 आवर। म मात्रै होइन, म जस्तो त धेरै सेफहरू हुन्छ नि। जस्तो मैले 15 वर्ष काम 20 वर्ष काम गरेँ भने म अहिले भर्खर 30-32 वर्ष भयो भने 40 वर्ष त सेफले काम गरिसक्नु भएको छ। सो उहाँहरूसँग अब त्यो के हो भन्दाखेरि त्यो चाहिँ टाइम म्यानेजमेन्ट, सेड्युल मिलाएर काम गर्ने। अब तपाईँको हरेक कुराहरूको के छ भन्दाखेरि अब सिक्ने न्यु कमरहरूको पनि त्यही हो कि उनीहरूले आजलाई होइन भोलिलाई हेरेर काम गर्नुभयो भने चाहिँ छ। तर सिधै अब तपाईँको आउने काममा आवर्स कति भन्ने, स्यालेरी के भन्ने, तर मैले के आउँछ के गर्नुपर्ने नसोध्ने, सिधै स्यालेरी भन्ने छ नि। सो त्यसले गाह्रो पार्ने हो। सो त्यो मान्छे के हुन्छ, काम काहीँ नगर्नेपछि विदेशै जाने हो। सो राम्रो मान्छे पनि राम्रो ठाउँमा जानुहुन्छ, तर धेरै मात्रामा चाहिँ यहाँ काम पाइएन भनेर जाने चाहिँ बाहिर पनि गाह्रै हुन्छ।
हामीले अहिले पाइरहेको स्यालेरी र नेपालमा ठुला होटल, साना होटल, फास्ट फुड, क्याटरिङमा पाइरहेको स्यालेरीले हाम्रो घरमा चुलो बाल्न सकिन्छ?
सकिन्छ सर, अब चलिरहेको छ, नचल्ने भए त यत्रो होइन, यत्रो होटेलहरू यत्रो होइन, हाम्रो हस्पिटालिटी फिल्डमा अब किचनमा त्यत्रो छ, फन्डमा त्यत्रो छ, सर्भिसहरूमा किचनमा यत्रो मान्छेले बिजनेस गरे नहुने भन्ने होइन। तर कस्तो हुनुपर्छ भन्दाखेरि जति पनि इन्भेस्ट हुन्छ कस्ट कन्ट्रोल भन्छ नि, रेस्टुरेन्टमा पनि त्यही हो, लाइफमा पनि त्यही हो। हाम्रो लाइफमा पनि जति इन्कम गऱ्यो, इन्कमभन्दा पनि कस्ट कन्ट्रोल गर्नु पऱ्यो कि। सो सेभिङ थोरै भए पनि गर्ने नै पऱ्यो, तर कस्ट कन्ट्रोल भयो भने त हुन्छ नि। तर यदि कस्ट नै तपाईँको आफ्नो लाइफमा पनि त्यही हो नि त, जति इन्कम गऱ्यो त्योभन्दा बढी एक्सपेन्स हुन थाल्यो भने त भुसुकै भइहाल्यो।
भुसुकै भइहाल्यो।
सो तर जति हुन्छ त्यसमा पनि अब अलिकति हामीले कस्ट मिनिमाइज गर्दै गयो भने मेबी हुन्छ, नहुने भन्ने छैन।
भनेपछि कन्ट्रोल गर्न सक्नु पर्यो।
कन्ट्रोल गर्न सक्नु पर्यो।
जति उत्पादन छ अलिकति बचत गरेर उत्पादनलाई कन्ट्रोल गर्न सक्यो भने भोलिलाई पनि त खान मिल्यो नि।
मिल्यो, त्यो मिल्यो। मैले त्यही भने नि हजुरलाई, हामीले के भन्यो भन्दाखेरि प्रत्येक वर्ष बढ्नु किन स्यालेरी 5-10 हजार बढ्नु आवश्यक छ भन्दाखेरि सिङ्गल हुनु, डबल हुनु, भोलि 4जना हुनु, फेरि अब अहिले म 30-35को छु, भोलि 40 हुनुमा फरक छ नि त। सो स्यालेरी बढेन भने किन त्यहाँ रिजन छ नि त पछाडि, किनकि टाइम ग्रोथ हुँदैछ, फ्यामिली बढ्दैछ, सो एक्सपेन्सेस हाई हुँदैछ नि त। सो त्यसको लागि चाहिँ स्यालेरी बढाउन आवश्यक छ। त्यसको लागि चाहिँ के छ, आफू प्रिपेयर हुन पनि रेडी छ, फेरि टाइम अनुसार मुभ हुनु पऱ्यो। फेरि पुरानै कुरा गरेर बसेर पनि भएन, धेरै आधुनिक भएर अगाडि जानु पनि भन्ने समयसँगै चल्न सक्नु पऱ्यो,
समयसँग हरेक कुरा टाइमली हुनु पऱ्यो नि त, नत्र गाह्रो छ।
टाइमली हुनु पऱ्यो। गाह्रो छ। तर अब कस्तो छ भन्दाखेरि अब तपाईँको हामी धेरै टेक्नोलोजीमा अगाडि गएर पनि भएन, समय परिस्थिति ठाउँ अनुसार चल्नु पऱ्यो। धेरै पुरानो कुरा गरेर पनि भएन, किनकि तपाईँको अहिले सोलुमा गाडी जान्छ, होइन म त खच्चडलाई बोकाउँछु भन्नु पनि भएन नि।
भएन।
अब फेरि होइन उहाँ यस्तो छ बाहिर त हेर्नु त, बाहिर त सबै मेसिनले पकाउँछ भनेर आफू चाहिँ यहाँ लसुन पनि नछिलेर भएन।
भएन।
सो काम चाहिँ के छ भन्दा समयअनुसार गर्नु पऱ्यो, समयअनुसार चेन्ज हुनु पऱ्यो। म त्यही भएर मैले भने नि हजुरलाई, म डिजिटल जुन यो सोसियल मिडियामा एक्टिभ हुनुको रिजन के हो भन्दाखेरि समयको माग नै छ नि त। नभए त मैले एउटा फोटो नहाल्दा पनि भयो। हजुरले नोट त हजुरले नोटिस गर्नुभएको छ नि त, धमलासँग सरसँग हाल्नु भएको होइन, अरू धेरै मैले भेटिराखेको हुन्छु को कोसँग, तर मान्छे चुज गरेर हाल्छु म फेरि। कहिलेकाहीँ फेरि त्यो हजुरले भने जस्तो अर्थको अनर्थ लगाइदिन्छन् क्या, त्यो धमलासँग हाल्दा पनि कहिले त गाली गर्छन् फेरि होइन। भनेको उहाँको कस्तो छ भन्दा मान्छेले पोइन्ट गरेर उहाँलाई त नोटिस त गरेको छ फेरि, किनकि उहाँ सोसियल मिडियाको मान्छे हो। सो यता एक्टर्सहरू पनि अनि त्यो जस्तो पोलिटिसियनका कुराहरू गऱ्यो भने फेरि राजनीतिको मान्छेसँग म धेरैसँग भेटिराखेको हुन्छु, फ्याट्ट गऱ्यो भने चाहिँ त्यसले चाहिँ यताको र यता पक्ष विपक्ष गर्छ, यति अब इन्जोय गर्छन् मान्छेले भन्ने हिसाबले हो क्या।
लामो भइसक्यो नेपालमा पर्यटन भित्रीको पनि लगभग 70-80 वर्ष भयो। इन्टरनेसनल पर्यटकहरू आएर नेपालको कला संस्कृति, खानपिनलाई, डाँडाकाँडालाई, पहाडलाई, त्यसपछि बाँदर पनि हेर्न आएछन्, मन्दिरका टुँडालहरू, गजुरहरू, मन्दिरमा बनेका आकृतिहरू। पछिल्लो समयमा खाने खानालाई पनि आउने धेरै रहेछन्। फरेनरहरूलाई कति खुवाउनुहुन्छ अहिले आफ्नो दाउरा थकालीमा?
फरेनरहरूलाई हामी खुवाउँछौँ। सो फरेनरहरूलाई चाहिँ जस्तो कस्तो दाउरातमा के छ भने नेपाली खाना भयो। सो फरेनरलाई चाहिँ योभन्दा पहिला अगाडि मैले नर्निङतिर चाहिँ एकदमै खुवाएको। त्यहाँ चाहिँ हाम्रो रुम भयो। सो त्यहाँ चाहिँ गेस्टहरू एकदम आउने। सो धेरै 5 दिनको, 10 दिनको, 1 महिनाको, 2 महिनासम्मको उहाँहरूको त्यहाँ चाहिँ प्याकेजहरू लिएर आउनुहुन्थ्यो। उहाँहरूलाई हामीले पहिला एकदम खानाहरू चाहिँ तर उहाँकै खाना खुवाएको। सो हामी मेनु बनाउँदा पनि चाइनिज गेस्ट आयो भने चाइनिज मेनु खुवाउने हो। सो यता कोही तपाईँको इन्डियन आयो भने इन्डियन मेनु खुवाउने हो। तर अब अहिले चाहिँ के छ भन्दा हामीले चाहिँ रेस्टुरेन्टमा यहाँ चाहिँ नेपाली के छ भन्दा नेपाली खाना खान आउनुहुन्छ, तर उहाँलाई युज टु हुँदैन क्या। सो सुरुमा नमिठो लाग्न पनि सक्छ, तर एक दुईचोटि उहाँले मिठो मान्नुहुन्छ। एक दुईचोटि खाँदै गएपछि मिठो मान्नुहुन्छ। सकेसम्म उहाँहरूले ढिँडो चाहिँ अलिक गाह्रो हुन्छ। सो राइसहरू त मेबी इन्जोय नै गर्नुहुन्छ।
अब मलाई ढिँडो भनेपछि एउटा याद आयो, ढिँडो खान नि जान्नुपर्छ भनेर हालिरहेको हुन्छन् बेला बेला, खाल्टो बनाएर होइन, पिण्ड जस्तो बनाएर। हाम्रो संस्कारमा त डल्लो बनाएर खाने चलन छैन।
छैन।
डल्लो भनेको पितृलाई तर्पण दिँदा बनाउने भातको डल्लो हो, चामलको डल्लो होइन। ढिँडो खान पनि जान्नुपर्ने छ। फेरि म चितवनमा गएर नेपाली खानेकै यो सिलसिलामा चितवन जाँदाखेरि मिक्स ढिँडो भन्ने हुँदो रहेछ।
हजुर।
मैले देखेँ कोदाको ढिँडो, मकै ढिँडो, गहुँको ढिँडो भन्दा मैले कहिले पनि देखाएको थिइनँ। अब 41 वर्ष हुने बेलासम्म मिक्स गरेर, पिठो मिक्स गरेर खाँदाखेरि त अर्कै स्वाद आउने रहेछ।
हो, यस मिक्स ढिँडो त अर्कै हुन्छ।
भन्छ इन्टरनेसनल्ली नेपाली खानाले कम्पिट मोमो मात्रै होइन, हाम्रो ढिँडो पनि सक्षम छ जस्तो लाग्छ मलाई।
सक्षम छ, तर यसमा चाहिँ ढिँडोमा चाहिँ अब हजुरकै प्रोग्रामबाट पनि एउटा देखाएको थिएँ कि मैले त्यो ढिँडो, हजुरलाई याद आयो त्यो होइन, हजुरले भने जस्तो। अब त्यसमा चाहिँ ढिँडो खाने भन्ने बित्तिकै सकेसम्म ह्यान्डै युज हुनुपर्छ। ह्यान्ड युज भएन भने कस्तो हुन्छ भन्दा त्यो फिल मेबी आउँदैन भन्ने हो होइन। तपाईँको कस्तो हुन्छ भने अब स्पुनले खानु र ह्यान्ड युज गर्नु फरक छ नि। जस्तो मानौँ त्यो भयो भने ढिँडोमा चाहिँ के छ भन्दाखेरि ढिँडो खानु हामी गाउँघरतिर के गर्छौँ, यो त लोकल फुड त हो, मैले ठक्क घरतिर चाहिँ ढिँडोमा खाइ खाना हुन्छ अनि टक्क बनायो ढिँडो हालिदिनु हुन्छ नि त। सो उहाँले झ्याल्लैमाथि दालमाथि त हाल्ने होइन नि त घरतिर पनि। सो तातो घिउ चाहिँ बिचमा हाल्यो भने सो त्यो बाइट लिनलाई चाहिँ इजी हुन्छ भनेर हो। सो यो हजुरको प्रसङ्ग देख्दा मैले सानो सानो ढिँडो बनाउने कि या टिपेर खान इजी हुन्छ कि त्यो मेबी नहुन सक्छ कि हाम्रो कल्चरभन्दा बाहिर गएर त्यसले फेरि अर्को तरिकाले गयो भने मेबी नहुन सक्ने हो कि। सो जे छ त्यसलाई पनि र त्यो अब न्यू टेक्नोलोजीमा न्यू जमानामा त्यो हुँदैन भन्ने पनि छैन फेरि।
छैन, तर क्लासिक भनेको क्लासिकै हो। कतिपय भात यसरी घुमाएर खाने कोही पनि आएको छैन अहिलेसम्म। यसरी जाने हो, कसैले यसरी हाल्ला होइन, उसलाई कस्तो कम्फर्टेबल हुन्छ गर्ला। तर नेचुरली जसरी तपाईँले भन्नु न हातले चोपेर खानु र फिलै अर्को हुन्छ, स्पुनले खानु हातले पनि फिलै अर्को हुन्छ, त्यसले फिल दिन सक्दैन, नेचुरल फिल
नेचुरल फिल दिनै सक्दैन। किनकि त्यो तपाईँको कस्तो छ भन्दाखेरि हामी यसरी टेबलमा बसेर खानु र भुइँमा पलेटी कसेर खानु त्यो फरक छ नि। किनकि ज्यानलाई पनि त्यसले के गर्छ, बडीलाई पनि त्यसले फिल अलगै गराउँछ क्या। सो त्यो नै फरक हो, त्यो हातले खानु होइन स्पुनले खानु त्यो फरक फिल गरेर र त्यसको त्यो टेस्ट पनि फरक पर्छ। किनकि अब हातले एउटा जुन फिल आउँछ त्यो मेबी स्पुनले आउँदैन होला। त्यो ढिँडोको सन्दर्भमा चाहिँ अरू त अब ठिकै छ।
तर कहिलेकाहीँ ढिँडो गेस्टलाई दिइरहँदा तपाईँ कस्तो पोल्ने गरी बनाएर कम्प्लेन आउँछ, कहिलेकाहीँ नुन चर्को हाल्यो भने कम्प्लेन आउँछ, कहिलेकाहीँ नुनै हाल्न बिर्स्यो क्या भाइ, नुन छैन क्या भन्ने पनि आउँछ। कस्टमरको त्यस्तो बल्क कुकिङ गर्दाखेरि अब त्यहाँ 200-500 मान्छे आइरहने ठाउँमा तपाईँले जहाँ हुनुहुन्छ 200-300 त मिनिमम खाइरहेको हुन्छ आएर, कम्प्लेन आयो भने के गर्नुहुन्छ तपाईँ?
कम्प्लेन म्याक्सिमम् हाम्रो थकालीमा आउने हो। किनकि त कस्तो भन्दाखेरि सर्भिस बढी चाहिने हो। किन थकाली भनेको के हो भन्दाखेरि त्यो कस्तो हुन्छ भन्दाखेरि मेन भन्दाखेरि खाना हो। खानामा कस्तो हुन्छ भने हजुरको खुवाइ अलग हुन्छ, मेरो खुवाइ अलग छ, हाम्रो उहाँ भाइहरूको खुवाइ अलग छ नि। सो त्यही नै हो। अब खाना त वान टाइम कुक भइसक्यो। सो हजुरको जस्तो पिज्जा अर्डर गर्नुभयो, पास्ता अर्डर गर्नुभयो, सो हजुरले त्यहाँनिर अप एन्ड डाउन गर्नु मिल्छ क्या, भाइ यसलाई मिडियम कुक, हजुरले स्टेक अर्डर गर्नुभयो, मलाई रेयर गरिदियो होइन, मिडियम कुक गरिदियो, वेल डन गरिदियो भन्न पायो। तर हाम्रो खाना त रेडी छ अलरेडी। सो यसलाई चाहिँ हामीले ट्याकल गर्ने मात्रै हो। हुन्छ यस हुन्छ sir, okay sir, next time चाहिँ यसलाई हामी सुधार्छौँ सर। तर खाना त भइ नै सक्यो नि त, यसलाई त बनिसकेको छ।
बनेर बसिसकेको छ,
सो यो खानालाई त हामीले अब के छ, सो कसै कसैले चाहिँ रिक्वेस्ट गर्दाखेरि त्यसलाई हामीले अलिकति ग्रेभी थिक गर्ने या थिन गर्ने भन्ने चाहिँ मिल्छ, तर त्यसलाई फेरि ओभर कुक गरेर अलिकति कम गरिदियो भन्न चाहिँ गाह्रो छ फेरि।
गाह्रो छ है।
हजुर।
यो समस्यालाई सिचुएसन हेरेर समस्या हेरेर ट्याकल गर्ने,
ट्याकल गर्ने मैले त्यही त हो। जस्तो मैले भने हामी सेफहरू हुने बित्तिकै काम मात्रै होइन, सिचुएसन टाइमलाई हेरेर। अब त्यहाँ ठाउँै त्यस्तो छ, बाहिरको कुरा गरेर, अर्को ठाउँको कुरा गरेर यस्तो हो, त्यस्तो हो, यो यसरी हो भन्ने नै छैन नि।
अर्को ठाउँमा जे हो त्यही हो, यो ठाउँमा यही हो।
हाम्रो स्ट्यान्डर्ड त्यही त हो। जस्तो हामी अर्कोमा लियो भने अर्को ठाउँले त के के गर्ला गर्ला नि, अर्कोले के गर्छ भनेर बस्यो भने त हुँदै भएन। हामी हाम्रो चाहिँ स्ट्यान्डर्ड मेन्टेन हुनु पऱ्यो। आज पनि यही हुनु पऱ्यो, भोलि पनि त्यही हुनु पऱ्यो। वान्स जबसम्म मेनु चेन्ज हुँदैन त्यही हुनु पऱ्यो। चेन्ज भयो, अब भयो, फेरि पहिला यस्तो थियो भनेर फेरि फेरि पहिलापट्टि जानु भएन क्या। जस्तो स्ट्यान्डर्ड मेन्टेन चाहिँ त्यही भयो।
परिस्थिति अनुसार अब चेन्ज हुने भयो।
ठाउँ अनुसार चेन्ज पनि हुनु पऱ्यो।
चेन्ज हुनु पऱ्यो, समय अनुसार चेन्ज पनि हुनु पऱ्यो।
पऱ्यो।
हाम्रो यो कार्यक्रमको मिडिया पार्टनर चाहिँ ग्ल्यामर क्लिक, वेयर हाउस र भिक्स मिडियाले गर्छ।
हजुर।
अब यति सुन्दर स्टुडियोमा सबै यो हामीलाई स्वाख बनाउने, ह्यान्डसम बनाउने, तपाईँलाई झन् ह्यान्डसम बनाउने चाहिँ हाम्रो ग्ल्यामर क्लिकले गर्छ। र हाम्रो अफिसियल स्पोन्सर पार्टनर चाहिँ यो रूपमहल राइस हो। रूपमहल राइसको तर्फबाट यो तपाईँलाई उपहार आएको छ, उपहार गरिदिनु होला।
हजुर। Thank you. मैले खासमा लिइ पनि सकेँ नि पहिला, हजुरले फेरि यता हजुरको प्रोग्रामबाट मैले पाएको पनि थिएँ।
हजुर।
तर मैले तर मैले यो युज गर्न पाएको छैन।
कस्तो छ खाँदाखेरि?
म हजुरलाई भनिहालेँ, मेरो अलिकति कार्यव्यस्तताको कारणले मैले अलिक बाहिर बाहिर भएर या अलिकति फ्यामिली इस्युज भएर, अनि ओपनिङ पनि छँदैछ, मैले भनिहालेँ हजुर, अलिकति बिजी भएर। तर यो मैले पुलाउ बिरयानीहरू पनि बेस्ट छ, मलाई थाहा छ यो। तर अब यो होममा र हामीले थकालीमा चाहिँ यो कस्तो हुन्छ, त्यसलाई चाहिँ युज गर्न बाँकी छ। सो यसको मैले युज गरेर मैले रिभ्यू चाहिँ मैले पक्कै पनि हाम्रो सरसँग यहाँ यो हाम्रो मार्केट सेल्सको सरसँग कन्ट्याक्ट हुनुहुन्छ। सो उहाँलाई चाहिँ म एकदम राम्रो रिभ्यू दिन्छु।
हजुर, फेरि यसको ब्रान्ड एम्बेसडर चाहिँ हाम्रो गोविन्द सेफ र केदार सिलवाल सेफ हो, नेपालको लागि ब्रान्ड एम्बेसडर यो चामल।
त्यो राम्रो पनि हो हाम्रो लागि नि।
हजुर, तपाईँसँग अझ 2 घन्टा 3 घन्टा पनि म त बस्न सकिहाल्छु। तपाईँ बोल्न एकदम राम्रो हुनुहुन्छ, म सुन्नलाई एकदम राम्रो विद्यार्थी पनि हो, होइन? हाम्रो टाइम फ्रेम पनि त्यस्तै त्यस्तै छ।
Sure, sir.
तपाईँ पनि नोकरी बचाउनु दौडिनुपर्छ, म झन् सबभन्दा पहिला कुद्नुपर्छ।
पर्छ।
हाम्रो ग्ल्यामर क्लिकले चाहिँ वेडिङको, रेस्टुरेन्टको रिभ्यू बनाउनुदेखि लिएर रिसोर्टको रिभ्यू, विवाहको, विवाह पैजीको, पास्नीको भिडियो डकुमेन्ट्री र ट्रेकिङको डकुमेन्ट्रीहरू पनि बनाउने गर्छ, राम्रो उत्कृष्ट बनाउने गर्छ। यदि तपाईँको कुनै त्यस्तो केही आइलाग्यो भने प्लिज ग्ल्यामर क्लिकलाई सम्झिने होला।
हुन्छ, स्योर है। Thank you हाम्रो ग्ल्यामर क्लिकलाई। र यो जमानामा, यो समयमा आएर यो डिजिटल माध्यममा नचाहिने भन्ने नै छैन।
हजुर।
त्यो डिजिटल त टाइम त चाहिनै हाल्यो। डिजिटल प्लेटफर्ममा आएर त्यो उहाँहरूलाई नसम्झिन चान्सेसै छैन।
हजुर।
आइ नै रहेको छ। फेरि मैले भने हजुरलाई, मैले अलिकति भने, मैले धेरै अरू मिडियाहरूसँग पनि हाम्रो कनेक्ट भएरै बसेको हो। सो अब चाहिँ र उहाँहरूसँग बाँकी कुराहरूमा सो म उहाँलाई पर्सनली नै यो हाम्रो उहाँ भाइहरूलाई म कन्ट्याक्ट गर्छु।
हजुर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, thank you. हस्।